ल है त साथीहरू, तपाईँहरूलाई मेरो यो पठाउको बारेमा थोरै गुनासो गरेको थिएँ होइन। अब कतिपय
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू होइन, तपाईँहरूलाई होइन एउटा कुराको गुनासो गर्न मन लाग्यो। त्यो कुराहरू चाहिँ भनौँ न, मैले चाहिँ पठाउ गर्छु, तपाईँलाई थाहा नै होला। मैले चाहिँ कहिलेकाहीँ पठाउको भ्लगहरू हाल्छु होइन। सो मैले पठाउको भ्लग चाहिँ होइन, भनौँ न पठाउको काम चाहिँ मैले पाएकै हुन्छु कि होइन, तर मैले कतिपय पठाउहरूको भिडियोहरू चाहिँ खिचिरहेको हुन्छु, कतिपय कुराहरू खिच्दैन होइन। सो अनि आज म चाहिँ यही पठाउको बारेमा चाहिँ मलाई चाहिँ मेरो मनमा लागेको नरमाइलो कुराहरू लागेको चाहिँ म आज हजुरहरूमा चाहिँ गुनासो पोख्दैछु होइन। सो अब आजको भ्लग चाहिँ के कस्तो बन्छ होइन, तपाईँहरूलाई आजको मेरो यो पठाउको बारेमा केही कुराहरू गुनासो गर्नेछु होइन। तपाईँहरूलाई मनमा के कस्तो लाग्छ होइन, हजुरहरूले चाहिँ प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। उता चाहिँ हाम्रो टिकटक चालु हुँदैछ, हेर्न सक्नुहुनेछ। हो।
त्यस्तो भ्लग नबनाऊ है मेरो।
ट्याङ गो। आहा नि, टिकटकको लिपसिङ त कडाइ छ त यार। ला लिपसिङ त कडाइ छ त यार। ल साथीहरू, म चाहिँ होइन तपाईँहरूलाई पठाउको बारेमा केही कुराहरू गुनासो पोख्न। ल है त साथीहरू, म चाहिँ तपाईँहरूलाई पठाउको बारेमा चाहिँ थोरै गुनासो गर्छु है त। सो म चाहिँ त्यहाँ ढुङ्गा बसेर गुनासो गर्छु, ट्याक्क डाँडामाथि बसेर होइन तपाईँहरूलाई गुनासो पोख्दै होइन भन्नेछु है त। ओ मेरो भाइ, ल आइज। त्यहाँ म यहाँ थुपुक्क बोल्छु, त्यहाँ त केही पनि नबोल है, थुपुक्क बस काका। यहाँ क्यामेरा यता हेर, यो बस का बस बस। यहाँ मोबाइल हेरेर बस है।
तपाईँ युट्युबमा के हाल्नुहुन्छ?
के रे?
तपाईँले युट्युबमा तपाईँको भ्लग आउँछ, त्यसमा के हाल्नुहुन्छ?
जे पनि हाल्छु नि। ल त आफ्नो काम गर्नु त, हामी आफ्नो काम गर्छौँ मेन दस। है त साथीहरू, म चाहिँ अब गुनासो सुरु गरेँ है त। मैले चाहिँ पठाउ गर्न लागेको चाहिँ समथिङ कति महिना भयो, मैले यो स्कुटी किनेको कति वर्ष कति महिना भयो र मैले चाहिँ यासी नहुँदै एक महिना अगाडि किनेको थिएँ भनेपछि माघमा किनेको म स्कुटर सुन्नु है। माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ भनेपछि मैले स्कुटी किन्न लागेका समथिङ त्यस्तै 8 महिना भइसकेको छ है साथीहरू। अनि 8 महिनाको बिचमा चाहिँ मैले स्कुटी ल्याएदेखिबाट चाहिँ एक महिनासम्म चाहिँ मैले पठाउ गरिनँ कि। अब एक महिनासम्म होइन भनौँ न, अब त्यति मेरो मैले पठाउ गर्छु भने त्यति हल्ला खल्ला थिएन। अनि त्यसपछि एक महिनापछि बल्ल मैले पठाउ गर्छु भनेर चाहिँ बल्ल उता भएको नि होइन, बल्ल हल्ला चल्ला खडेको त हो नि होइन, चलेको त हो नि। समथिङ त्यस्तै मैले स्कुटर किनेको 8 महिना भयो भनेपछि मैले पठाउ गर्न लागेको त्यस्तै 6.5 महिना 7 महिना भइसकेछन्। अनि यो 7.5 महिनामा, अब यो 7.5 महिनामा 6.5 महिनामा चाहिँ मैले पठाउबाट चाहिँ समथिङ त्यस्तै 50,000 जति त नागेकै होला होइन। अनि यो पठाउको बारेमा होइन, जस्तै कि अब मान्छेले अब पैसा नदिँदा भन, पैसा त दिन्छन् कि, तर भने जति मूल्य जति पैसा नदिँदाखेरि अलि कस्तो नराम्रो लाग्ने कि। अनि हामी त अलिकति दुई चार पैसा फाइदा होस् भनेर चाहिँ हामी खास गरी हिँड्ने हो नि त होइन। अनि मान्छेले चाहिँ कस्तो गर्छ भने, अनि पैसा दिने कस्तो के अरे कन कन हुन्छ कि यस्तो यार। ल म तपाईँहरूलाई चाहिँ म राम्रोसँग भन्छु है त्यो बारेमा। त्यही हो साथीहरू। अनि जस्तै कि अब मैले अब यो हाम्रो घरदेखिबाट अब यहाँदेखिबाट बलेवादेखिबाट मैले बागलुङ लगेको 600-700 लिन्छु, अब आफ्नो मान्छेलाई 500। अब अप डाउन गर्दाखेरि समथिङ त्यस्तै अब 1000-1200 हुन्छ कि। अब बाहिरी मान्छे भयो, अब भनौँ न, अब बाहिरी मान्छे भए 700 हुन्छ होइन लगेको, अब अप डाउन गर्दा 1400 हुन्छ। अनि 1400मा चाहिँ कस्तो हुन्छ भने एउटा बागलुङ लगेको साथीहरू, एउटा बागलुङ लगेको 1400 हो कि। अब लगेको मात्रै 700 हो के अरे होइन। अब के अरे त्यही हो, अब अप डाउन गर्दाखेरि 1400 हुन्छ, 700, 700, 1400 हुन्छ कि। अनि 1400मा होइन, अब कतिले 1000 दिन्छ, कतिले 1100 दिन्छ होइन। ल अब कतिपय कुरामा एडजस्ट गर्नु मिलाउनु त सामान्य कुरा, ल अब त्यसमा म मिलाउँला, ठिकै छ। अनि यहाँबाट कस्तो हुन्छ भने जस्तो कि अब यहाँदेखिबाट, अब हाम्रो घरदेखिबाट केबल कार लानु पऱ्यो भने चाहिँ 300 हो क्या साथीहरू, 300। अनि मान्छेहरूले ओह्रालो मौका हो क्या अरे, त्यसले खान्न क्या अरे भनेर चाहिँ मान्छेहरूले 100-150 दिन्छन् कि। अब हो, यही कुरा पो चित्त बुझ्दैन साथीहरू। जस्तै कि अब जाँदाखेरि त मान्छे लैएर ल मान्छु म, अब भनौँ न, जाँदाखेरि मान्छे लान्छु ल ठिक छ होइन, जाँदाखेरि मान्छे लान्छु ठिक छ, अनि आउने बेला चाहिँ हामीहरू रित्तै आउनुपर्छ कि। हो, हामीहरूले त्यतापट्टिबाट छौँ कि। जस्तै कि मैले अब हाम्रो घरदेखिबाट केबल कार मान्छे लगाएँ होइन, केबल कारबाट मान्छे लगाएँ अब 300, अनि उताबाट पनि मान्छे पाइए पो बल्ल फाइदा हुन्छ। जस्तै कि अब यताबाट पनि अब जस्तै कि त्यो मान्छेको मान्छे उताबाट आउने छ भने मैले त्यो मान्छेलाई भनौँ न केबल कार थिम छोडेँ 200, ल 300 नै किन उताबाट मान्छे अब जस्तै कि सुन्नु है, अब हामीहरूले तपाईँहरूले भन्नु होला यो पठाउ गर्दाखेरि किन यति महँगो भन्नुहुन्छ होइन। अब हाम्रो यो काठमाडौँ जस्तो सहर होइन, अब काठमाडौँमा पो सुन्नु है, अब हाम्रो यो गाउँ अब काठमाडौँ जस्तो होइन हाम्रो यो पठाउ। हाम्रो गाउँघरमा चाहिँ कस्तो हुन्छ भने अब हामीहरू चाहिँ प्रायः जस्तो कन्ट्याक्टमै हुन्छौँ क्या साथीहरू, कन्ट्याक्टमै त हो नि। अब जस्तै अब जसलाई आवश्यक, भनौँ न जसलाई आवश्यकता छ त्यही मान्छेले फोन गरेर ल पठाउ बुक गरेर जाने त हुने होइन। अब काठमाडौँमा पो होइन, अब अनलाइन हुन्छ र अनलाइन पठाउ हुन्छ र गर्छन्। अब काठमाडौँ जस्तो होइन साथीहरू, सुन्नु, अब गाउँघरमा कस्तो हुन्छ भने कन्ट्याक्टमा हिँड्ने हामीहरू। जस्तै कि अब उपल्लो डाँडाबाट एउटा अङ्कलले मलाई अस्ति बोलाउनु भएको थियो, ल बागलुङ जानु पऱ्यो, उहाँ चाहिँ आफ्नै मान्छे हुनुहुन्छ। अब हाम्रो यो तल्लो डाँडा र उपल्लो डाँडा चाहिँ आफ्नै ठाउँ हो। उहाँको नाम भन्नुपर्दा गोविन्द अङ्कल हो। अब उहाँले इम्पोर्टेन्ट, अब जस्तै कि अब इमर्जेन्सीमा फोन गर्नुभयो होइन, मैले चाहिँ उहाँलाई छोड्ने ल्याउने गर्दाखेरि मैले धेरै खाइनँ, उहाँलाई 500को तेल हालिदिनु भयो उहाँले, अनि 500 रुपियाँ मलाई एक्स्ट्रा पैसा दिनुभयो, 1000 भइहाल्यो, अनि खाजा खुवाउनु भयो होइन। त्यही हो, अब समथिङ जस्तै खाजा साजा खुवाउँदा 1100 1200 गयो भनौँ। ल अब 1200मा त ल आफ्नो मान्छेलाई त ल्याउने जाने त ठिकै हो। अनि जस्तै कि मलाई यहाँबाट मैले मान्छे छोड्नु पऱ्यो भने, जस्तै कि मैले यहाँबाट बागलुङ मान्छे छोड्नु पऱ्यो भने चाहिँ, जस्तै कि अब सुन्नु, अब मैले यहाँबाट मान्छे छोड्नु पऱ्यो, अब जस्तै कि हाम्रो घरदेखिबाट बागलुङ मान्छे छोड्नु पऱ्यो भने 500मा त मलाई एकदम घाटो हुन्छ साथीहरू। अब उनीहरू उनलाई लगेर ल्याउने भए पो होइन, ल 1000 हुन्छ। जस्तै कि मैले अब भनौँ न, मैले उहाँलाई एउटा मान्छेलाई यहाँबाट बागलुङ छोडेँ 700मा, ए 500मा छोडेँ, अनि उहाँ अब आउनु भएन, नआएपछि म चाहिँ घाटामा पर्ने भएँ हो। अनि उहाँलाई छोड्ने मात्रै भएपछि त होइन, अब हामीहरूले त्यस्तै अब उहाँ आउने भएको भए त ल 1000मा डिल हुन्थ्यो, ल कन्फर्म गर्नुहुन्थ्यो। अब उहाँलाई छोडेर अब हामी फर्किन पर्छ रित्तै। अनि हामीहरूले त्यो बेला चाहिँ हामीहरूले अलिकति 200-300 चाहिँ बढी लिनुपर्छ कि, ताकि अब गएको आएको पनि त हेर्नु पऱ्यो होइन। अब अप डाउन गर्दा त अब सस्तो हो साथीहरू। जस्तै कि अप डाउन गर्दाखेरि मैले यहाँबाट मान्छेलाई, अब यहाँबाट बागलुङ मान्छेलाई 1000मा अप डाउनमा के सस्तो भयो। अनि त्यही मान्छेलाई मैले अब छोड्ने मात्र अप डाउन भएन कि मैले उहाँलाई बागलुङ छोड्ने अनि म फेरि रित्तै फर्केर आउनु पऱ्यो हो। त्यो बेला चाहिँ हामीहरूले 800 तोक्नुपर्छ। अब उहाँ त्यो मान्छे फेरि अप डाउन गएको भए सस्तो हुन्थ्यो हो। त्यताबाट हेर्छौँ क्या साथीहरू हामीहरूले यो पठाउमा महँगो ल्याउनुको कारण किनभने अब अप डाउनमा त एकदम सस्तो हुन्छ, किनकि अब जाँदा पनि बोकेर जानुपर्छ, आउँदा पनि बोकेर आउनुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी घाटा पर्दैनौँ। अनि उहाँलाई छोडेर आउँदाखेरि आउने बेला रित्तै आउँदाखेरि त्यो भयो भने चाहिँ हामीहरू घाटा परिन्छ। अनि त्यही भएर एकदम महँगो ल्याउनुको कारण त्यो हो क्या साथीहरू। मान्छेहरूले ए यस्तो महँगो भयो, त्यस्तो महँगो भयो भन्छन् क्या साथीहरू, बुझ्नुभयो? त्यही हो साथीहरू, अब तपाईँहरूले कुरा बुझिसक्नु भएको होला होइन। त्यही हो, अब भनौँ न, अब अप डाउनमा चाहिँ एकदम सस्तो हुन्छ साथीहरू। अब जस्तै कि यहाँबाट बागलुङ आउनु पऱ्यो भने 1000 1200 ल समथिङ त्यो अप डाउन भयो। अनि छोडेर मात्रै आउनु पऱ्यो भने त अब अलिकति एक्सपेन्सिभ महँगो हुन जान्छ कि साथीहरू। जस्तै कि अब छोडेर अब आउने बेला त रित्तै आइन्छ, अनि रित्तै आउने बेला चाहिँ हामी घाटा परिन्छ हो। अनि त्यो बेला चाहिँ हामीले बागलुङ मात्रै छोडेको, अझ यताबाट अहिले डबलिङबाट बाटो बन्द छ, अब हामीहरू कुसमाडा जानुपर्छ। अनि कुसमाडा गएपछि हामीहरूले 800 जति लिनुपर्छ कि चार्ज, धेरै नभए 700 800 जति चार्ज लिनुपर्छ। अनि त्यही ठाउँमा अप डाउन भयो भने चाहिँ अलिक सस्तो नै छ साथीहरू।
1200, 1000 जति ठिकै हो। त्यही भएर चाहिँ हामीहरूले अपडाउनमा चाहिँ एकदम सस्तो हो साथीहरू, किनकि अपडाउनमा हामीहरू घाटा परिन्न। अब अपडाउनमा अब हामीहरू घाटा परिन्न होइन। त्यही भएर चाहिँ सस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब जाँदाखेरि नि मान्छे लगेर आउँदा नि मान्छे ल्याएर आउनु त हो नि। अपडाउन भनेको त्यही मान्छे लगेर त्यही मान्छे लिनु त हो नि होइन साथीहरू। अपडाउन भनेको त्यही हो। अब त्यो मान्छे भयो भने चाहिँ सस्तो हो। अब भनौँ अपडाउन, अब भनौँ न, यदि कसैले मलाई अपडाउन पठाउ गर्दै हुनुहुन्छ भने एकदम सस्तो है साथीहरू। अब तपाईँहरूले छोडेर अनि म आउने बेला चाहिँ रित्तै खाली फर्केर आउनु पऱ्यो भने चाहिँ त्यो बेला चाहिँ महँगो हुन्छ के। मान्छेले त्यही भन्छन् कि ए पठाउ त महँगो भयो अरे। अब हाम्रो यो बलेवा भेगतिर हाम्रो यो पैँपट्टा गाविस, चौरा केवलखाट थिम, अमलचौर थिम, अब टोटल आठवटा गर्दाखेरि टोटल्ली 20वटा हो कि कतिवटा अटो हाल्ने यहाँ निवेदन लेखेको छन् कि गाविसबाट। अब किनकि अब अटो हाल्यो भने चाहिँ हामीलाई अटो हाले पनि केही छैन, हामी त अब त्यो कन्ट्याक्टमा हिँड्ने हो होइन। अब काठमाडौँमा जस्तो पो, अब काठमाडौँमा जस्तो भए पो ऊ हुन्थ्यो होइन, ए यस्तो उ गऱ्यो उ गऱ्यो भन्ने। अब हाम्रो त अब यो पठाउ त रजिस्टर गरेको छैनौँ, किनकि अब रजिस्टर गरेको, अब यदि हामीहरूले पठाउ रजिस्टर गरेको भए हामीहरूले पनि के अरे हामीहरूले पनि आन्दोलन गर्न पाइन्थ्यो, तर हाम्रो यो रजिस्टर गरेको छैन होइन। ताकि हाम्रो यो स्कुटी बाइक भनेको चाहिँ प्राइभेट, अब हामीहरूले हाम्रो यो पर्सनल हो नि त। अब हामीहरूले यो गरी खाने पेसा त होइन नि त हो। त्यही भएर चाहिँ हामीहरूले कन्ट्याक्टमा हिँड्ने हो होइन, कन्ट्याक्टमा हिँड्ने हो। अनि कन्ट्याक्टमा मान्छेहरूको आवश्यकता अनुसार पुरा गर्ने त हो नि होइन। अब त्यो अब कन्ट्याक्टमा हिँडेर मान्छेहरूलाई छोडेर होइन अलिकति पैसा पाउँदाखेरि हाम्रो यो स्कुटीहरू पनि, स्कुटीको लागि चाहिँ तेल पनि हुने भयो होइन, अनि बिक्री बनाउनु पऱ्यो। अनि अर्को कुरो चाहिँ अब त्यही हो, बिक्री बनाउनु पऱ्यो होइन, हामीले पनि त्यताबाट हिँड्नु पऱ्यो। अब तेल मात्रै पुऱ्याउने हो भने त होइन यति फाइदा निस्किन्थ्यो कि अब हामीहरूले स्कुटी होइन पठाउ होइन, यदि हामीहरूले पठाउ गर्ने बेला चाहिँ तेलको मात्रै हेर्ने हो भने त होइन, तेलकै लागि काम गर्ने हो भने त जति पनि पैसा कमाइन्छ होइन। तर हामीहरूले अब बेला बेला सर्भिसिङ गर्न पऱ्यो, बिक्री बढाउन पऱ्यो होइन। अब गाउँको बाटो अझ स्कुटर त अब एकदम रिस्की नै हो नि त, खतरा नै हो नि त होइन साथीहरू। त्यही भएर चाहिँ गाउँको बाटो स्कुटर चाहिँ एकदम डेन्जरस है, रिस्की नै हो क्या। त्यही भएर अब गाउँमा चाहिँ पठाउ गर्दाखेरि स्कुटीमा अलिक गाह्रै हुन्छ होइन। कतिपय मान्छेहरू ओर्लिएर हिँडिदिनुहुन्छ, कतिपय मान्छेहरूले स्टार्ट नहान्दाखेरि जस्तै कि अब हातबाट सेल्फ ल्याउनु थिएन होइन, किक हानिदिनुहुन्छ, चढ्नुहुन्छ। मलाई त्यही कुरा खुसी लाग्छ क्या साथीहरू। त्यही हो साथीहरू, अब पठाउको बारेमा त्यति धेरै गुनासो गर्न त मन लागेको थिएन होइन। अब तपाईँहरूले होइन अब बुझिदिनु भयो होला होइन, अब मेरो गुनासो के रहेछ होइन, के रहेछ होइन गुनासो पठाउको बारेमा। त्यही हो, अब अपडाउन यति कोही व्यक्तिले होइन, अब यो बलेवामा कोही व्यक्तिले अपडाउन पठाउ गर्दै हुनुहुन्छ भने एकदम सस्तो है साथीहरू, एकदम सस्तो है साथीहरू। ल है त साथीहरू, तपाईँहरूलाई मेरो यो पठाउको बारेमा थोरै गुनासो गरेको थिएँ होइन। अब कतिपयले म अब त्यति स्पष्ट बोल्न सकिनँ होला होइन, अब स्पष्ट बोल्न नसके नि अब तपाईँहरूले चाहिँ अब बुझ्नुभएको होला, अब कतिपयले बुझ्नुभएको होला होइन, अब यसले भन्न खोजेको के रहेछ भनेर कतिपयले बुझ्नुभयो होला होइन। त्यही साथीहरू, आजको भ्लग चाहिँ त्यति इन्ट्रेस्टिङ थिएन होला। अब इन्ट्रेस्टिङ नभए पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। अनि त्यही हो, अब तपाईँहरू चाहिँ हाम्रो यो च्यानलमा, मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर होइन हामीलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु होइन, होला नि, बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.